हेलो साथीहरू, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? आज शनिबारको दिन कसरी बिताउनु भयो त हजुरहरूले? म चाहिँ दिनभरि कोठामै थिएँ, यसो बाहिरतिर सानो निक्लिएर एउटा सानो भिडियो बनाउँदैछु। कस्तो लाग्छ त्यो सल्लाह सुझाव हेरेर चाहिँ दिनु होला है त। म चाहिँ कोठाबाट भर्खर निक्लेको छु। यस्तो छ मौसम यतातिर है। म अहिले भर्खरै कोठाबाट निक्लिरहेको छु। अब चाहिँ मेरो लक्ष्य, मेरो जाने ठाउँ भनेको खाजा खाना हो। अब खाजा खानालाई त्यहीँ हाइवेसम्म मात्रै है, धेरै टाढाको यात्रा त होइन जस्तो लाग्छ त्यस्तै प्रति। ल म अलि अगाडि आइसकेको छु है त। अब एकैछिनमा म अन्त हाइवेसम्म जान्छु। फेरि बिचमा के मोड हुन्छ भन्ने कुरा थाहा छैन है। बिचमा अब के हुन्छ कसो हुन्छ, अनि दिनभरिको बोरलाई चाहिँ कसरी मेटाउने भन्ने कुरा पनि त हुन्छ नि त। एक्लै कोठामा बस्यो, खायो, सुत्यो। शनिबार त के गर्ने, ड्युटी हुँदैन, काम हुँदैन, बिदा नै हुन्छ। अब बिदाको उपयोग चाहिँ कसरी गर्ने भनेर चाहिँ यही सानो भिडियो बनाउँदैछु, त्यो पनि सानो रोमान्टिकको लागि है त।
साथीहरूको लागि सानो
केही कुरामा कमी कमजोरी पनि हुनसक्छ, त्यो चाहिँ हजुरहरूले मिलाएर आफै हेर्नु होला है त। हेर्नुहोस् यहाँ मौसमहरू यस्तो छ, आज बादल लगाइरहेछ, घाम बिहान थियो तर अहिले चाहिँ घाम छैन।
आफ्नो आफ्नो जग्गाको।
अब के गर्नु, अन्जान ठाउँ, अन्जान बस्ती, अन्जान मान्छे है, एक्लै हो।
आजको मान्छे।
म यहाँको नयाँ नै हो, 2-3-4 महिना भयो यता आएको। बाँकी अब बिस्तारै यताउति ठाउँहरू हेर्दै चिन्दै बिस्तारै बिस्तारै मैले पनि अब ठाउँहरू चिन्नेछु। जस्ट मलाई धेरै ठाउँ त याद छैन, यो हेटौडा मकवानपुरको नजिकै, यो नजिकैहरू पनि धेरै धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, राम्रो राम्रो ठाउँहरू छ। अब त्यहाँ सायद एक्लै त अहिले सम्भव छैन, अब केही टाइम लाग्नेछ जस्तो भए पनि अब के गर्ने त, यसो घुमेर त हेर्नु पऱ्यो नि त। यहाँ मकवानपुरको मनोकामना अनि मनोकामना टेम्पल पनि छ है त यहाँ।
मुटुभरि आग मेरो रातो रगत उमाली, दाजुभाइ साथ मेरो यो पटक चाहिँ उचाली ल्याउँछु शिर थापेर नेपालामा पुकारी, नबस्नु है रङ्गाउँछु तिमीलाई श्रृङ्गारी। यो पालि चाहिँ घर घरमा हाँसो खुसी फुट्नेछ, हरियो वनको गाछ मेरो जस्तो आए नि चुट्नेछ, नफुलोस् यो सास मेरो चितुवा चाहिँ कुद्नेछ, बिरुवा चाहिँ फुल्नेछ यो बसन्तको पालुवा। यो पालोमा कालटिका महाकालीको आशीर्वाद, पारसमणि चम्किनेछ देऊ केवल हातमा हात, नेपालामा जनता र हामी सबैको आत्मसात, देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात, पुग्नेछौ शिखरमा जुक्ति हाली सबलाई दिँदै मात, 9-2 मिलेर विदेशी माटो चिरेर भिरेर काँधमा माया आउनेछ सान लिएर ज्यान दिएर भिड्नेछ यसपालि क्रान्ति हेर।
केटामा पनि
चराइ जस्तो छाती मेरो पहाड शिर टाकुरा, सगरमाथा झै चिसो निधार बलियो छ यो पाखुरा, जस्तो आए नि उम्किन्न बैरी सोची फ्याँकुम्ला, म हिँड्छु दौडिन्छु रोक्नेको घाँटी न्याकुम्ला, म भिड्छु छोड्दिन थेग्नलाई यो ज्यान व्याकुल छ चिनिन्छु, हजारौँ बासी विश्व एक ठाम राखौँला चिर्दिन्छु।
ल है म यता आइसकेको छु अब हाइवेको नजिक नजिक। हेर्नुहोस् कस्तो छ यो हाइवे भनेको नारायणघाट वीरगन्जको लागि एकदम बिजी हुने हाइवे हो। तर बाटो साँघुरो छ, बाटो साँघुरो भए पनि गाडीको चाप चाहिँ धेरै छ। अब यो बिस्तारै केही होला, उपलब्धिहरू पनि बिस्तारै बढ्ला नि त।
फेरि बिचमा यसो भिडियो टिकटकको लागि चाहिँ मनले कहाँ मान्छ र, सानो भिडियोको लागि पनि मैले बनाएँ। अनि अरू अब फोटो चाहिँ खिचिएन, फोटो चाहिँ खिच्न त खिच्यो तर त्यति खासै राम्रो चाहिँ आएन। यो भिडियो चाहिँ कस्तो छ है, भिडियो खासै राम्रो त छैन, हेर्नु न। मैले टिकटकमा पनि राखेको छु, टिकटक भिडियो पनि छ। अनि बाँकी चाहिँ दुईवटा भिडियो बनाएको थिएँ, तर एउटा चाहिँ अलि ठिकै छ, अर्को चाहिँ ब्याक साइडबाट बनाएको थिएँ, त्यो चाहिँ हालेको छैन। अब सायद राम्रो रहेछ भने चाहिँ पोस्ट गरौँला है त। के गर्ने, एउटा मनोरञ्जनको लागि भए पनि भिडियो चाहिँ बनाएको छ है। भिडियो बनाइसकेपछि फेरि म चाहिँ यता हाइवे आएँ है त। हाइवे आइसकेपछि मैले खाजा खाने ठाउँ पनि देखाउँछु है त। यहीँ नजिकै हो, धेरै टाढा छैन। जेब्रा क्रसिङ गरिसकेपछि जस्ट अगाडि है, ऊ त्यहाँ छ नि, देख्नुभएको छ, त्यहाँ चाहिँ राम्रो खाजाहरू पाउँछ, जस्तो चिकन मोमो, चिकन चाउमिनहरू, चिकन सुपहरू पनि पाउँछ। मैले प्रायः खाजा खाने ठाउँ चाहिँ यहीँ हो है। मैले अर्डरमा चाहिँ चिकन खाजा सेट भनेको थिएँ, ठ्याक्कै पाँच मिनटमै आइपुग्यो र मैले खाएँ पनि है। यसको एकदम राम्रो छ है यहाँको खाना, खाजा चाहिँ एकदम बेस्ट। सबैभन्दा मलाई मनपर्ने भनेकै चिकन खाजा नै हो। मैले खाएर पनि हेरेँ, मैले खाएर पनि टेस्ट गरेँ, तर मैले यो सुरुमै भनेको थिएँ नि त, मलाई खासै स्पाइसी चाहिँ नबनाइदिनु, नर्मल बनाइदिनु भनेर। खाजा चाहिँ मलाई मिठो लाग्यो है त। चिकन खाजा भनेपछि त्यसै मिठो भइहाल्छ नि होइन। फेरि साथीहरू अब
खाना खाइसकेपछि अब फेरि जाने हो भनेकै कोठातिर, पुरानै गन्तव्यतिर फर्किनुपर्छ साथीहरू। त्यही भएर म फटाफट खाएर फटाफट निक्लिहाल्ने हो, किनकि पानी पर्ने जस्तो गरिरहेछ बाहिर चाहिँ। अहिले मौसम चाहिँ अलि च्यालेन्ज गरे जस्तो छ क्या, त्यही अनुसार त्यही च्यालेन्ज गरेरै भए पनि त्यो मौसमलाई अलिकति म्यानेज गरिन्छ।
खाजा पनि खाइसकेँ, बिल पनि पे गरेँ। अब फर्किँदैछ यही हाइवे है, यही हाइवे हेर्नुहोस्।
ल है साथीहरू, गइयो अब।
यहाँ चाहिँ आज खालि शनिबार भएर खासै गाडीहरू पनि हिँडेको छैनन्, अफिस टाइमहरू पनि बन्द भइसक्यो नि त। अब आज शनिबार र आइतबार चाहिँ अलि कम नै हुन्छ भिडहरू, नत्र भने गाडी बाटो क्रस गर्नै धौधौ हुन्छ क्या, एकदम कुरेर गर्नुपर्ने हुन्छ। बाटो पनि साँघुरो छ तर गाडीहरूको चाप भने धेरै धेरै हुन्छ है। अब म उता गएर फेरि एउटा मकै खानेछु। मकै पनि खान मलाई शनिबार भयो कि मकै खान त एकदम मुखले नै हरहर बनाएर आउँछ। ल मकै है त, मकै पनि पोल्दै हुनुहुन्छ। मैले एउटा चाहिँ लिइहालेँ किनकि पहिले नै पाकिसकेको थियो मकैहरू। मकै लिएर म यता अब चाहिँ रुम जाँदैछु।
यो चाहिँ हनुमान गेट जस्तो लाग्छ।
यो चाहिँ हनुमान गेट है त, हाम्रो हेटौडा औद्योगिक क्षेत्रको मूल गेट, यानि कि यहीँबाट प्रवेश र चाहिँ हुन्छ।
हेटौँडाबाट ठ्याक्कै दुईजना जाँदा यसरी हेटौँडा औद्योगिक क्षेत्र। यसमै हामी मकै खाने छ त्यहाँ मकै पनि
मकै अब लिएर मस्त मकै खाने हो।
मकै खाने हो टक्क लगाएर।
अनि।
धन्यवाद साथीहरू, हजुरलाई कस्तो लाग्यो त मेरो भिडियो कमेन्टमा लेख्न नबिर्सनु होला।